उपयुक्त वस्तुस्थितिको विश्लेषणका आधारमा सहज मूल्य र बाह्य क्षेत्र स्थितिलाई मध्यनजर राखी अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिइएको छ। उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्थाहरू तर्जुमा गरिएको छ। समष्टिगत आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी कर्जा प्रवाहलाई सहज बनाउन मौद्रिक नीति र नियामकीय नीतिहरूबीच तादम्यता कायम गरिएको छ। मौद्रिक नीतिको संरचना र लक्ष्य। नेपाली रुपियाँको भारतीय रुपियाँसँगको स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अङ्कुशको रूपमा यथावत राखिएको छ। मुद्रास्फीतिलाई 5%को हाराहारीमा राख्ने गरी मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको छ। भारित औसत अन्तर्ब्याङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा यथावत राख्दै स्वचालित र नियममा आधारित खुल्ला बजार कारोबार सञ्चालन मार्फत यसलाई नीतिगत दरकै हाराहारीमा कायम गरिनेछ। आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको बजेटमा अनुमान गरिए बमोजिम 6%को आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गरिनेछ। आर्थिक वर्ष 2081-82 को लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% सम्म रहने प्रक्षेपण गरिएको छ। उपयुक्त वस्तुस्थितिको विश्लेषणका आधारमा सहज मूल्य र बाह्य क्षेत्र स्थितिलाई मध्यनजर राखी अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिइएको छ। उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्थाहरू तर्जुमा गरिएको छ। समष्टिगत आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी कर्जा प्रवाहलाई सहज बनाउन मौद्रिक नीति र नियामकीय नीतिहरूबीच तादम्यता कायम गरिएको छ। मौद्रिक नीतिको संरचना र लक्ष्य। नेपाली रुपियाँको भारतीय रुपियाँसँगको स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अङ्कुशको रूपमा यथावत राखिएको छ। मुद्रास्फीतिलाई 5%को हाराहारीमा राख्ने गरी मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको छ। भारित औसत अन्तर्ब्याङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा यथावत राख्दै स्वचालित र नियममा आधारित खुल्ला बजार कारोबार सञ्चालन मार्फत यसलाई नीतिगत दरकै हाराहारीमा कायम गरिनेछ। आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको बजेटमा अनुमान गरिए बमोजिम 6%को आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गरिनेछ। आर्थिक वर्ष 2081-82 को लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% सम्म रहने प्रक्षेपण गरिएको छ। मौद्रिक उपायहरू। ब्याजदर कोरिडोरको सीमाको ब्याङ्क दरलाई 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट 5% कायम गरिएको छ। ब्याजदर कोरिडोरको तल्लो सीमाको रूपमा रहेको 3%को निक्षेप सङ्कलन दरलाई यथावत राखिएको छ। ब्याङ्क दरमा स्थायी तरलता सुविधा प्रदान हुने व्यवस्थालाई निरन्तरता दिँदै स्थायी तरलता उपलब्ध हुने शर्तहरूलाई थप लचिलो बनाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद मौद्रिक अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ। ब्याङ्क तथा वित्तीय संस्थाका लागि जारी गरिएको क्यापिटल एडेक्वेसी फ्रेमवर्कलाई अन्तर्राष्ट्रिय व्यवस्थामा गरिएको पुनरावलोकनको आधारमा परिमार्जन गरिनेछ। मौद्रिक प्रसार संयन्त्रलाई प्रभावकारी बनाउन एवं कर्जाको ब्याजदरमा प्रतिस्पर्धा कायम गर्न विद्यमान आधार दर सम्बन्धी व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ।
निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनको लागि देहाय बमोजिमको व्यवस्था गरिएको छ। क निर्माण व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने। निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा राख्ने समावेश नगर्ने। निर्माण व्यवसायको लागि लिने ब्याङ्किङ सुविधा तथा कर्जाहरूमध्ये बासलात बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने। निर्माण व्यवसायीहरूको जमानतहरू दाबी भई सृजना भएको कर्जामा आर्थिक वर्ष 2081-82 को लागि ऋण सृजना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था गर्ने। जोइन्ट भेन्चरमा संलग्न कुनै पनि जेबी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेबी पार्टनरहरूको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने व्यवस्था गर्ने। नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइने। त्यसैगरी परिस्थितिजन्य कारणले कुनै व्यवसाय बन्द रहे तापनि कर्जाको सामा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी कोषमा परेको दबावलाई दृष्टिगत गर्दै तथा मौद्रिक नीति र समष्टिगत नियामकीय व्यवस्थाहरूबीच थप सामञ्जस्यता ल्याउने अभिप्रायले आर्थिक वर्ष 2081-82 को लागि देहाय बमोजिमको व्यवस्था गरिनेछ। क पुँजी कोषका उपकरणहरू तथा नयाँ उपकरणहरू प्रयोगलाई प्रोत्साहन गर्ने। ख असल कर्जामा गर्नुपर्ने विद्यमान 1.2% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने। कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने। विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई रु 2 करोडबाट बढाएर अधिकतम रु 2 करोड 50 लाख कायम गर्ने। ब्याङ्क तथा वित्तीय संस्थाले टियर 2 क्यापिटल गणना गर्दा क्यापिटल एडेक्वेसी फ्रेमवर्क 2015 का व्यवस्थाहरूको अधीनमा रही कुल पुँजी कोष प्राथमिक पुँजी कोषको दोब्बरभन्दा बढी नहुने गरी रेगुलेटरी रिजर्भमा रहेका उपयुक्त रिजर्भ रकमहरूलाई टियर 2 क्यापिटलको रूपमा गणना गर्न सकिने व्यवस्था गर्ने। उपरोक्त क देखि ङ सम्मका व्यवस्थाहरूबाट वित्तीय प्रणालीमा पर्ने असरलाई नियमित रूपमा अनुगमन गरिने। निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्था मिलाइने। चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने व्यवस्था लगायतका व्यवस्था परिमार्जन गरी विद्यमान कर्जा सूचना र कालो सूची सम्बन्धी निर्देशनमा आवश्यक पुनरावलोकन गरिने। विगत 2 वर्षमा अर्थतन्त्रमा देखिएको शिथिलताको अवस्थामा न्यून कर्जा प्रवाहको स्थितिलाई दृष्टिगत गरी देहाय बमोजिमको व्यवस्था गरिनेछ। चालु पुँजी कर्जा मार्गदर्शनमा उल्लेखित भेरिएन्स एनालाइसिस गरी कर्जा समायोजन गर्नुपर्ने व्यवस्थालाई 2082 श्रावण 1 गतेदेखि लागू हुने समय गरी समयावधि थप गरिने।